अस्सलाम वालेकुम, नमस्ते, welcome back to another video. This is me RGB Nihal. So आजको भिडियो चाहिँ my YouTube जर्नीको बारेमा छ। म कसरी युट्युब स्टार्ट गरेर कति धेरै कुरा सिकेँ, कति प्रब्लमहरू फेस गरेँ, त्यो सबै कुरा यो भिडियोमा छ। सो यो भिडियोलाई एन्डसम्म हेर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि पुरानो हुनुहुन्छ भने love you all for loving me. Let's start. So welcome back. 2012 4 जनवरी मैले आफ्नो युट्युब च्यानल चाहिँ क्रिएट गरेको थिएँ। जस्ट आफ्टर my birthday, 3 जनवरीमा मेरो बर्थडे पर्छ र 4 जनवरीमा मैले युट्युब स्टार्ट गरेको। त्यो पनि आफ्नो भिडियोहरूलाई मैले बर्थडेमा केही भिडियोजहरू बनाएको थिएँ, सो त्यसलाई अपलोड गर्नको लागि बनाएको थिएँ।
हरा लाल पीला काला नीला वीडियो। हैप्पी बर्थडे नीला हरा लाल। Happy birthday Nihal.
Then after 4 year 28 मे मैले चाहिँ डब म्यास भन्ने एउटा भिडियो हुन्छ। डब म्यास आज जस्तो टिकटक चल्छ त्यस्तै त्यतिखेर 2016मा डब म्यास भन्ने आएको थियो र
मैले माया गर्न जानिन होला।
डब म्यासमा मैले धेरै भिडियोजहरू बनाएँ, त्यसलाई कन्टिन्यू अपलोड गरेँ।
अस्सलामुअलैकुम।
वालेकुम सलाम।
अस्सलामुअलैकुम।
वालेकुम सलाम।
Then 2016 सेप्टेम्बरमा मैले चाहिँ एउटा फनी रेडियो, जस्तो म आरजे नावेदको एकदम ठुलो फ्यान थिएँ र मैले चाहिँ यस्तै आफै बसी बसी एउटा पुरै कन्टेन्ट बनाएँ। सो यो भिडियो हेर्नुहोस्।
Hello and welcome to the RGB FM radio program. आप सभी को welcome है। मॉर्निंग, आफ्टरनून, सत श्री अकाल, नमस्कार सबैजनालाई। सुनिए और हमारे पहले कॉलर को देखते हैं कौन है।
हेलो।
हाँ hello,
good morning.
Good morning.
So त्यसमा म डिफ्रेन्ट भोइसहरूमा कन्टिन्यू भिडियो बनाइहाल्थेँ, डिफ्रेन्ट भोइसमा। सो मैले चाहिँ आफ्नो साथीहरूको फेसबुकमा सेयर गरेँ र उनीहरूले मलाई भने यो चाहिँ भिडियो युट्युबमा अपलोड गर, एकदम राम्रो हुन्छ। सो त्यसलाई मैले युट्युबमा अपलोड गरेँ। Then नोभेम्बरमा नोटबन्दी, इन्डियामा नोटबन्दी भयो र त्यसमा धेरैजनाले भिडियोहरू बनाएको थिएँ। अनि मैले चाहिँ यता भोइस चेन्ज गर्ने मलाई आउँथ्यो, सो मैले पनि यसमा म पनि बनाउन सक्छु। सो मैले ल्यापटपको वेबक्यामबाट भिडियो बनाएँ।
हेलो जान, 100 रुपये ट्रांसफर कर देना प्लीज। क्या जान, क्या पैसे ट्रांसफर कर दूं? फोन रख, फोन रख।
अनि त्यसमा पनि एकदम राम्रो रिस्पोन्स आयो। सो मैले कन्टिन्यू लगभग 8-9वटा भिडियो कन्टिन्यू दिइराखेँ, भिडियोजहरू जस्ट आउँथे। सो 2016 इन्ड हुँदा हुँदा मलाई एक किसिमको नयाँ रोग लाग्यो, त्यो चाहिँ एपेन्डिसाइटिस भयो र मेरो भिडियोहरू एकदम स्टप भएको र म एकदम पेनमा आफ्नो चाहिँ भिडियोहरू बनाउन छोडेँ। सो अपरेसन सक्सेस भयो। अपरेसन भएपछि मैले चाहिँ फेरि अब त्यो अपरेसन हुँदाखेरि केही महिनाको लागि रेस्ट गर्न भने, सो म त्यतिखेर नै आफूलाई भिडियो बना बना केही नगरौँ, बसेर बस्दा के हुन्छ भनेर मैले चाहिँ आफ्नै त्यो टाइमलाई युटिलाइज गरेर म कन्टिन्यू एक महिनामा 4वटा भिडियो चाहिँ बनाइसकेको थिएँ त्यो पेनमा पनि। सो
है खुदा है कहाँ रे तू।
कमेडी भिडियो स्टार्ट भइसकेको थियो र फेब्रुअरी 7, फेब्रुअरी 10 हो समथिङ, मैले चाहिँ यस्तै आफ्नो साथ धेरै दिनपछि आफ्नो धेरै साथीहरूलाई भेट्दा सेल्फी भिडियो फोटो खिच्दै थिएँ र एक्कासी त्यो भिडियोमा कन्भर्ट भएको भिडियो नै थियो। अनि त्यो साथीहरूले मलाई मारे अनि त्यसपछि त्यो सेल्फी प्र्याङ्क भिडियो मैले बनाएँ।
काम भन्नु भनेको बिहान एड गर्छ, सानो रिमुभ गर्न अरू केही काम छैन।
र त्यो एकदम राम्रो भयो। मैले चाहिँ सोचेको थिइनँ कि यति राम्रो हुन्छ। यो युट्युबमा त होइन, म फेसबुकमा बढी अपलोड गर्थेँ र फेसबुकमा त्यसको अराउन्ड 50K first time यति धेरै भ्युजहरू आयो र मलाई धेरै साथीहरूले भेट्थ्यो, ओ त्यसले सेल्फी प्र्याङ्क भिडियो बनाए। सो मलाई एकदम राम्रो लाग्यो। Then मैले प्र्याङ्क भिडियोहरू पनि अलिकति सोचेँ बनाऊँ र कमेडी भिडियो कन्टिन्युटी भिडियो थियो र इम्प्रुभ गर्दै थिएँ। मेरो डिफ्रेन्ट साथीहरू थिए जो मलाई एकदम हेल्प गरिरहेको थिएँ। हरेक भिडियो अपलोड गर्नुभन्दा पहिला उनीहरूलाई त्यो भिडियो सेयर गर्थेँ र यसमा के छ के छ, उनीहरूले एकदम धेरै सहयोग गरे। Then मैले फेरि स्टप गरिदिएँ आफ्नो पढाइले गर्दा। अनि 2017को एन्डमा 18को फर्स्टमा मैले चाहिँ एउटा भ्लग अपलोड गरेँ, जुन चाहिँ मेरो साथीले चाहिँ हाउ म आफ्नो क्याम्पसमा कति मिनटमा पुग्छु भनेर बनाएको थिएँ।
Guys and guys, as you promise, हामी 4 मिनटमै पुगेछौँ हाम्रो क्याम्पसमा।
सो then 2018मा कन्टिन्यू भ्लग दिन थालेँ अनि भ्लगबाट एकदम धेरै लर्निङ भयो। म चाहिँ जब कमेडी भिडियो बनाउँथेँ, यही एउटा रुममा फुल भिडियो बनाइदिन्थेँ वेब क्यामबाट, त्यसपछि मोबाइलबाट स्टार्ट गरेको थिएँ। र म कहिले मान्छेहरूलाई फेस गर्ने मलाई मेरोमा क्षमता हुन्थेन। सो बाहिर निस्किने त एकदम गाह्रो हुन्थ्यो। सो भ्लग बनाएपछि मलाई एकदम कन्फिडेन्स आयो कि म चाहिँ मान्छेहरू जति पनि पब्लिकको अगाडि बोल्न चाहिँ स्टार्ट गरेर क्यामेरा उठाउने पनि एउटा चाहिँ मेरोमा स्ट्रेन्थ आयो भनौँ न एउटा। सो म चाहिँ नेपाली पनि मेरो इम्प्रुभ गर्नु पऱ्यो भने मैले अलि नेपाली पनि जोड दिएँ। मैले सुरुमा के सोच्थेँ बाहिरको मान्छेलाई आफ्नो युट्युब देखाउँ, तर पछि मैले सुरु नेपालगञ्जबाट नै बाहिरसम्म पुर्याउनुपर्छ भनेर मैले भ्लग गरेँ। सो मलाई सुरुदेखि नै मलाई एक्सप्लोर गर्न एकदम मन पर्थ्यो। अनि मैले चाहिँ आफ्नो नेपालगञ्जमा के के छ धेरैजनालाई थाहा हुन्थेन। म चाहिँ फेसबुकमा अलिकति धेरैजना फ्रेन्डहरू बनाइसकेको थिएँ र उनीहरूले मैले केही नयाँ पोस्टहरू गर्थेँ, उनीहरूलाई त्यो कुरा एकदम हुन्थ्यो कि यो कहाँ छ भनेर। सो मैले सोचेँ कि युट्युबको भ्लगिङ थ्रुबाट मैले कुनै चिज नयाँ नेपालमा आएको छ भने त्यो साथीहरूलाई सेयर गर्न सक्छु। र जब मैले भ्लगहरू बनाउन स्टार्ट गरेँ र यस्तो पानवाला भ्लग चाहिँ एकदम राम्रो भयो। मलाई चाहिँ नेपालगञ्जमा पान फायर पान आएछ भनेर कसैले सोचेको थिएन, म पनि सोचेको थिएन। सो मेरो साथी एकजना हुनुहुन्छ, मलाई एकदम सहयोग गर्नुभयो।
कागज कहा था ना, ये खाली उठाएगा ऊपर के पान। डरी पड़ी है यार सच में।
बनाएँ, एक दुई दिनमा यस्तो राम्रो रिस्पोन्स आयो र सबले मलाई सोध्यो यो पान भ्लग कहाँ छ, पान भ्लग कहाँ छ। सो जो पानको पसल जसको थियो उसले पनि मलाई पर्सनली म्यासेज गर्यो, दाइ तपाईँले त्यो भ्लग बनाएपछि मेरो ठाउँमा धेरैजना आइरहेछन्। सो त्यो एकदम खुसीको पल थियो मेरो लागि, एकदम मेरो कारणले कसैको राम्रो भइरहेछ। Then मैले गोकार्ट रेसिङ बनाएँ, अरू धेरै भ्लगहरू बनाएँ, जस्तै म लास्ट विक मिरर इमेजको भ्लग बनाएँ।
हेर है भाइ,
OMG, OMG, can you see this?
उता छैन बाटो, कता गइरहेछ?
यसले अरूलाई हेल्प गरिरहेछ। जस्ट म कुनै ठाउँमा नयाँ गएँ, नयाँ ठाउँमा गएँ भने अरूलाई पनि त्यो कुरा थाहा हुन्छ भने मेरो कारणले अरू कसैलाई फाइदा भइरहेछ। सो मेरो लागि एकदम ठुलो कुरा हो। सो म युट्युबलाई आजभोलि एज अ एक्सप्लोर नेपालगञ्ज, नेपालगञ्जकै मान्छेहरूलाई नेपालगञ्जको बारेमा थाहा हुन्न। सो मेरो भ्लगको थ्रु, मेरो भिडियोजहरूको थ्रु यदि उनीहरूले थाहा पाउँछन् त्यो मेरो लागि एकदम ठुलो कुरा हो। र यो सानो जर्नी थियो, अझै धेरै टाढासम्म जानु छ। म जिरो लेभलबाट अहिले 700 800 सब्सक्राइबरसम्म पुग्न लाग्छु र पुगिसकेको छु। र आजको यो मेरो केही शब्दहरू तपाईँहरूले सुनिदिनु भयो, म यो युट्युब जर्नीमा तपाईँहरू मेरो साथ दिनुभयो, त्यसको लागि एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो भिडियोलाई यही एन्ड गर्छु। र मेरोमा केही पनि गल्तीहरू भएको छ भने त्यसलाई फिडब्याकमा मलाई दिनुहोस्, कमेन्टमा मलाई सजेस्ट गर्नुहोस्, सो that म इम्प्रुभ गरौँ। र आजको यो भिडियोलाई म यहीँ एन्ड गर्छु। एकदम सर्ट जर्नी थियो। So let's bye and Allah Hafiz and don't forget to subscribe this video. Bye.